देशको माया त अब लाग्दैन त, आफ्नो देशको माया यस्तो भइसक्यो होइन, देशको माया त लागिहाल्छ।
यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरामा पनि मेरो थोरै फरक मत चाहिँ छ है, यो विषयमा पनि मेरो थोरै फरक मत छ।
छ है।
अबको बाटो, अबको यात्रा, अबको गन्तव्य भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय आन्दोलनको मुद्दा चर्काएर सम्पूर्ण हामी जस्ता राष्ट्रवादी युवाहरूलाई सडकमा ल्याउन सक्ने त्यो वातावरण बनाउनुपर्छ।
काङ्ग्रेस कम्युनिस्ट भन्छन्, यिनले के गरेछन्? मार्क्स लेनिन गान्धी पुज्छन् हो, यिनीहरूले त देश ध्वस्त बनाइसक्यो क्या। अब चाहिँ जाग्नुपर्छ हामी सबैजना। कान्तिपुरदेखि लिएर इमेज च्यानलदेखि लिएर बारम्बार त्यही भ्रष्टाचारीहरूलाई ल्याएर सोधिरहेको हुन्छ। गगन थापालाई बारम्बार ल्याएर सोधिरहेको हुन्छ सुरज सिंह ठकुरीले होइन, बारम्बार त्यो राजेन्द्र बानियाले ल्याएर सोधिरहेको हुन्छ प्रचण्डहरूलाई होइन, माकुनेहरूलाई होइन, अनि भूषण दाहालहरूलाई, भूषण दाहालले सोधि, तिनीहरूलाई थाहा छ क्या, they already no क्या, they all are corrupted होइन।
सच्चा राष्ट्रवादी नेताहरूलाई
अनि तर उनीहरूलाई नै बोलाउँछ, उनीहरूलाई सिधिरहेको हुन्छ क्या पत्र, त्यो होइन क्या पत्रकारिता जर्नलिजम भनेको क्या।
तर उनीहरूलाई नै बोलाउँछ, उनीहरूलाई प्राथमिकता दिन्छ।
खबरदारी गर्ने ती हाम्रा अर्जुन पौडेल भाइ, सोम शर्मा र खड्का भाइलाई चाहिँ म सल्युट गर्छु एकचोटि होइन।
सोम शर्मा
तपाईँहरूको साथमा हामी पनि छौँ होइन, तपाईँहरू जस्तो आगो बलेर बसिरहेको युवाहरू यहाँ छन् क्या। यो आगो बलिरहेको युवाहरूले भोलि चाहिँ यिनीहरूलाई के गर्छन् होला क्या, यी दलालहरूलाई साँच्चीकै नै। यो त सानो एउटा झड्का मात्रै दिएको। म एक्लै पनि गएको थिएँ बालुवाटारमा छेक्नलाई शेरबहादुर, तर त्यो दिन आएन।
कुनै पनि दिनमा यो राष्ट्रको सार्वभौमिकता, अखण्डता र तपाईँको स्वतन्त्रतामाथि कहिले पनि तपाईँको धावा बोल्न दिएन विदेशी शक्तिहरू सामु। एउटा कुरो होइन, राजाले कुनै पनि अवस्था, चाहे तपाईँको चाहिँ राजाले आफ्नो तपाईँको चाहिँ भनौँ न वीरेन्द्रको हत्या कसरी भयो होइन, यो राष्ट्रको नेतृत्व गर्दै गर्दाखेरि राष्ट्रको तपाईँको सार्वभौमिकता जोगाउँदै गर्दाखेरि उसको हत्या भएको हो नि
राजाले अहिले भनिँदैछ त यो
वीरेन्द्रको हत्या हुनुको कारणै वीरेन्द्रले नागरिकता नदिएको कारण हो होइन।
यो यो नागरिकता विधेयक रोकेर अनि सोनिया गान्धीलाई तपाईँको पशुपति प्रवेश निर्देश गरेपछि,
हो 57 सालमा।
हो,
निषेध गरेपछि चाहिँ उनीमाथि षड्यन्त्र सुरु गर्यो इन्डियाले।
हो त्यो र तपाईँको चाहिँ
प्लस अर्को टिबेट वारमा पनि हो, टिबेट वार भएर पनि हो।
राजसंस्थाको मैले वकालत गर्ने भनेको
चाइनाबाट हतियार लिएर आउने जुन गरे त्यसपछि उनीहरू चिडिएको थियो भन्ने कुरा चाहिँ छ।
हो,
त्यो त विभिन्न किसिमको अहिले तपाईँको चाहिँ यो यस्तो राजा मूर्ति बेचेर हत्या, दाजुभाइको दाइको हत्या गरेर यो कुरा गर्छ क्या। तर यो कुरा तपाईँको त ठिकै छ, गरेको रहेछ त। अहिले तपाईँको चाहिँ राजा ज्ञानेन्द्र त एक्लै हुनुहुन्छ नि त, को छ उहाँको पछि? उहाँलाई कारबाही गरेर देखाउनु न एउटा कुरो उहाँ चुनौती दिन्छु है। राष्ट्र र राष्ट्रियताको सवाल छ क्या यहाँ। किन भन्दाखेरि तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ राजनीतिक र भू राजनीतिक संवेदनशीलता यसलाई हेर्नुपर्छ होइन।
दलालहरूसँग राजाको तुलना नगर्दै ठिक होला बरु होइन।
किन तपाईँको चाहिँ भीमकाय दुई राष्ट्रहरूको बिचमा तपाईँको जुन अहिले चाहिँ नेपाल छ नि, यो नेपालमा एउटा दरिलो संस्था, त्यो पनि एकतन्त्रीय शासन नभइकन यो राष्ट्रको अस्तित्व रहेछ भने म तपाईँको चाहिँ यहीँ फाँसी लाएर मर्न चाहन्छु, म मर्छु। एउटा छोरीले तपाईँको अधिकार दिन नसक्ने नेपालले तपाईँ बुहारीले अधिकार दिने यत्रो हतार भनेको के? यिनीहरूले त राष्ट्र बेच्न खोजेको होइन। त्यस कारण हेर्नुहोस्, यो म दावाका साथ भन्छु, अहिले तपाईँको सेरे, प्रचण्डे, माकुने, केपी ओली, झलनाथ, उपेन्द्र यादव, महन्त, यी व्यक्तिहरूले अब चाहेर पनि कुनै पनि अवस्था चाहेर पनि यो राष्ट्रको अब म समृद्ध गर्छु, यो राष्ट्रको विकास गर्छु र जनताको तपाईँको चाहिँ यो सार्वभौमिकता जोगाउँछु, यो राष्ट्रको सार्वभौमिकता जोगाउँछु भने चाहेर पनि सक्दैन। किनभने यिनीहरू भारत, युरोपियन युनियन र तपाईँको चाहिँ अमेरिकाको चङ्गुलमा फसिसक्यो, 100% यो फसिसक्यो।
अमेरिका,
आर्थिक मन्दी किन सुरु हुँदैछ, आर्थिक सङ्कट किन यस्तो पैदा हुन्छ भने पैसा त आइरहेछ नि, विदेशीबाट तपाईँको रेमिटेन्स त्यतिकै आइरहेछ होइन, पैसा छापेको छापेको छ, पैसा कसरी कम भयो?
हजुर,
किनभने तपाईँको यिनीहरूले चाहिँ पैसा तपाईँ डलरमा कन्भर्ट डलरमा साटेर त विदेशमा राखिसक्यो,
नेपालमा भएको पैसा पनि घर घरमा लगेर त्यहाँ ट्याङ्की पानी ट्याङ्कीमा राखिसक्यो।
राखिसक्यो।
नेपाली जनताले सोच्नु पर्दैन भने त्यो त्यत्रो 7 सालको परिवर्तन लड्न सक्ने जनताले, 2046 सालको आन्दोलन लड्न सक्ने जनताले, 62-63को आन्दोलन गर्न सक्ने जनताले हिजो चाहिँ राम्रो हुन्छ भनेर उनीहरूले आन्दोलन गरे होला, जे गरे त्यो हिजोको दिनमा थियो, तर आजको दिनमा त यसले त नराम्रो अवस्थाको सिर्जना गर्यो नि त।
हजुर
यसले त देशलाई त तपाईँको त पूर्ण रूपमा छेदविच्छेदको अवस्थामा पुर्यायो नि त। यसले त देशलाई त तपाईँको टाट पल्टाउने काम गर्यो नि त।
हजुर
देशको अस्मितामाथि त बारम्बार बलात्कार गर्ने प्रयास भयो नि त। यहाँ त यहाँको धर्म संस्कृति, यहाँको सम्पूर्ण राष्ट्रिय तपाईँको आधारहरूलाई चाहिँ यहाँ चाहिँ के गरियो त भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ खण्ड खण्ड बनाउने काम गरियो, दुजा दुजा बनाउने काम गरियो, दाइ भाइमा फाटो हुने बीच काम गरियो, परिवार भान्ने काम गरियो।
हजुर।
यहाँ कथित गणतन्त्रको नाममा यहाँ तपाईँका केही सीमित तपाईँका चाहिँ पार्टीका झोलेहरूले चाहिँ आफ्नो स्थान पाउने, यहाँ जे गरे पनि उनीहरूको हालीमुहाली रहने।
नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हाम्रो एपिसोडमा वीर गोर्खाली परिवारले, विशेष गरी मैले विभिन्न समयमा देशका प्रतिभाहरू, देश र जनताको लागि औधी नै माया गर्ने युवाहरू समेटेर उनीहरूको भित्र बलेको आगो कसरी चाहिँ बाहिर ल्याउँछन्, देश र जनताको लागि चिन्ता के गर्छन्, नेपालमा राजनीतिक दलले र नेताहरूले राम्रो काम गरेका छन् कि छैनन्, उनीहरूलाई खबरदारी कसरी गर्ने वा कतिको जागरुक भएका छन्, विशेष गरी युवाहरूको बुलन्द आवाज लिएर तपाईँहरूमाझ ल्याउने कार्यक्रम अन्तर्गत हामी अहिले नयाँ एपिसोडमा छौँ। हामीसँग अहिले हुनुहुन्छ अरुण रोका, जो धेरै लामो समयदेखि हामीसँग आन्दोलनमा निरन्तर हुनुहुन्छ। दोस्रो पटक हाम्रो मिडियामा इन्टरभ्यूमा बस्नु भएको छ। त्यस्तै रोयल राजा खतिवडा सशक्त योद्धा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा रहेर देश र जनताको पक्षमा सामाजिक कामहरू गरिसक्नु भएको छ। जनार्दन अधिकारी जो बिल्कुलै नयाँ हुनुहुन्छ हाम्रो टेलिभिजनमा, हाम्रो संवादमा, उहाँलाई पनि स्वागत गर्छौँ। त्यस्तै तपाईँको नाम के भाइ? विष्णु अधिकारी। सम्पूर्णलाई म एकैचोटि स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई।
हस्, नमस्कार वीर गोर्खाली टिम इन्टायर टिमलाई।
हजुर, धन्यवाद, नमस्कार।
देशलाई कतिको माया गर्नुहुन्छ अरुणजी?
देशको माया त अब लाग्दैन त, आफ्नो देशको माया यस्तो भइसक्यो होइन। देशको माया त लागिहाल्छ नि, लाग्नुपर्ने मान्छेलाई लाग्छ नि, नलाग्ने मान्छेलाई पो जे गर्दा पनि भइरहेछ।
नेपालका नेताहरूलाई?
हामी त सर्वसाधारण नेपाली जनता, काम गरेर खाने मान्छे, हामी मजदुर हो क्या।
हजुर,
यो मजदुरहरूको आवाज हो, तपाईँले दिइरहनु भएको छ नि, यो त रियल कुरा गर्ने हो फेरि होइन। यहाँ दायाँ बायाँ झुटो बोलेर कसैलाई उ गरेर के तपाईँले मलाई पैसा दिएर बोल्नु बोलाएर होइन नि, म त रियल कुरा गर्न आएको यहाँ।
होइन, हजुर।
देशको माया हामीलाई नै छ क्या, यो देशको माया हामी हुन्छ नि। यो देशमा चाहिँ अब यो अति नै भयो क्या, यो देशमा चाहिँ मान्छेहरू साँच्चीकै भेडो नै रहेछन् क्या। मलाई चाहिँ माया लागेर बोल्न आउँछु, मलाई डर छैन, मलाई मर्नसँग कुनै डर होइन।
जनताले
चोर चुतिया दलालहरूले लुटिरहेछ देश, चुसिरहेछ मार्क्स लेनिन गान्धीको नाममा होइन। अब यस्तै हो, के छ भनेर सोद्धाखेरि अब त्यही पनि आफूले त ठिक छ हजुर त भन्नै पर्यो होइन।
चोर चुतिया दलालहरू भन्नुभयो, मार्क्स लेनिन गान्धी भन्नुभयो, भनेपछि नेपालका सबै राजनीतिक दललाई एकैचोटि नामै नलिकन तपाईँले मार्क्स लेनिन गान्धी भनिदिनु भयो।
त्यही त हो त। अनि के त बाउ बिर्सिने, बाउलाई बिर्से पछाडि अनि मार्क्स लेनिन गान्धीलाई भजाएर अनि लुट्न पाइरहेछ, चुस्न पाइरहेछ, नेपालीलाई त्यही पाठ पढाइरहेछ यिनीहरूले।
माओ पनि
अनि हामी आज कहाँ गयौँ त भने हाम्रो ज्ञान भूमि तपोभूमिमा आज होइन दानव रूपी मानवहरूले चाहिँ राज गरिरहेछन् क्या, राज गरिरहेछन् यो देशमा क्या।
राक्षसहरूले राज गरिरहेछन् भनेर त अहिलेका सत्ता र शक्तिमा रहेका बहुदल पछिका नेताहरूसँग यहाँको असन्तुष्टि,
असन्तुष्टि त अब भइहाल्छ नि, असन्तुष्टि हुँदैन। आम नेपाली सर्वसाधारण जनता जसले चाहिँ राज्यबाट केही आश गरेको हुन्छ, केही गर्दैला केही गर्दैला, हामीले मानेकै हो नि त। तर आजसम्म खै त के पायो त? जुन व्यवस्था आए पनि जुन जनताको अवस्था उस्तै हुन्छ भने यस्तो यो गणतन्त्र लोकतन्त्र हामीलाई चाहिएन क्या,
त्यही पनि यो धरतीको माटो सुहाउँदो व्यवस्था नभए पनि केही गरिहाल्ला कि भनेर हिजो मानेकै हुँ।
मानेकै हो।
तर उनीहरूले देशको लागि र जनताको लागि केही गर्न होइन कि देश बेच्न र जनताको खुन पसिना रगत चुस्न आएका रहेछन्। यहाँको निष्कर्ष।
यिनीहरू त्यही त अहिले त्यही त देखिरहेको छ, जनतै त मरिरहेको छ जहाँ पनि। यिनीहरूलाई त के हुन्छ र? यिनीहरूलाई त केही फरक पर्दैन। तपाईँले कोभिड टाका हेर्नुहोस्, भूकम्प टाका हेर्नुहोस्, यी दलालहरूलाई त के हुन्छ र? यी दलालहरूलाई त केही पनि हुँदैन। हेर्नु, मर्ने भनेकै जनता हो क्या यो देशमा। जो गरिब दुःखी जनता छ होइन, तिनीहरू मर्ने हो यो देशमा, तिनीहरूलाई भड्काउने हो यिनीहरूले क्या। यिनीहरू आज कहाँ पुगे त? खै त यत्रो व्यवस्था लिएर आए पछाडि जनताको अवस्था चेन्ज हुनु पर्दैन? यिनीहरू चाहिँ ठुल्ठुला कम्युनिस्ट सिद्धान्त बोकेर ठुल्ठुला भाषण ठोक्ने, अनि के अरे जनताको अवस्था चाहिँ आज पनि उस्तै छ, यिनीहरूलाई मतलब छैन के, बुझ्नु भएन? यिनीहरू त्यस्ता खालका भए क्या, यिनीहरू त्यता कुपात्रहरू भए क्या यो देशमा क्या। असल नेता भनेको यस्तो हुन्छ, असल नेता भइदिए भए त राम्रो भनिहाल्थ्यो नि त होइन। देशै चाहिँ देशमा चाहिँ विदेशीहरू भित्राउनलाई यत्रो यो ठुलो डिजाइन गरेर नागरिकता विधेयक जस्ता यस्ता यस्ता यो फिजी बनाउनेतिर गइरहेछ क्या देश क्या। तर मान्छेहरू होइन अब कति के कति जागरुक छन्, हामी जागरुक भएको मान्छेले चाहिँ यसरी बुझ्छौँ क्या,
हस्, म अरुणजीका फेरि पनि आउँछु।
बुझ्नुभयो नि।
रोयल राजा खतिवडाजी, कसरी हेर्नुभएको छ पछिल्लो अवस्थाको राजनीतिक पृष्ठभूमि?
हजुर,
जनताहरू सडकमा छन्, नेताहरूले जनताको कुरा सुनेको छैनन्। पेलेरै एमसिसी पास गरे, पेलेरै नागरिकता विधेयक पास गरे, पेलेरै एसपिपी पनि पास गर्छन्,
होइन, अब यो यसको अन्तिम विकल्प भनेको नि जस्तो कसरी हेर्ने भन्दा पनि यिनीहरूले नेपाली जनताका कुरा त मतलबै गरेनन् नि त, सुनेनन् नि त।
सुनेनन्। हजुर,
भनेपछि नेपाली जनताले सोच्नु पर्दैन भने त्यो त्यत्रो 7 सालको परिवर्तन लड्न सक्ने जनताले, 2046 सालको आन्दोलन लड्न सक्ने जनताले, 62-63को आन्दोलन गर्न सक्ने जनताले हिजो चाहिँ राम्रो हुन्छ भनेर उनीहरूले आन्दोलन गरे होला, जे गरे त्यो हिजोको दिनमा थियो, तर आजको दिनमा त यसले त नराम्रो अवस्थाको सिर्जना गर्यो नि त।
हजुर
यसले त देशलाई त तपाईँको त पूर्ण रूपमा छेदविच्छेदको अवस्थामा पुर्यायो नि त। यसले त देशलाई त तपाईँको टाट पल्टाउने काम गर्यो नि त।
हजुर
देशको अस्मितामाथि त बारम्बार बलात्कार गर्ने प्रयास भयो नि त। यहाँ त यहाँको धर्म संस्कृति, यहाँको सम्पूर्ण राष्ट्रिय तपाईँको आधारहरूलाई चाहिँ यहाँ चाहिँ के गरियो त भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ खण्ड खण्ड बनाउने काम गरियो, दुजा दुजा बनाउने काम गरियो, दाई भाइमा फाटो हुने बीच काम गरियो, परिवार भान्डे काम गरियो।
हजुर
यहाँ कथित गणतन्त्रको नाममा यहाँ तपाईँका केही सीमित तपाईँका चाहिँ पार्टीका झोलेहरूले चाहिँ आफ्नो स्थान पाउने, यहाँ जे गरे पनि उनीहरूको हालीमुहाली रहने, एउटा सोझा गरिब दुखी निमुखाको लागि यो देशमा न कानुन बन्छ न त्यस्तो प्रकारका चाहिँ सेवा सुविधाहरू उपलब्ध हुन्छन् भने यो गणतन्त्र कहिलेसम्म नेपाली जनताले टुलु टुलु हेरेर यिनीहरूले गरेको अत्याचारलाई हेरेर नेपाली जनताले बसिदिने। त्यस कारणले गर्दाखेरि पनि सबैभन्दा ठुलो कुरो के हो भने अब नेपाली जनता जाग्ने बेला भयो क्या।
हजुर
नेपाली जनता उठ्नै पर्छ। अब नेपाली जनता नउठेसम्म यिनीहरूको यो तपाईँको चाहिँ यो दानवराज भन्छ क्या, यो दानवराज तपाईँको रहिरहन्छ, यसको अन्त्य चाहिँ तपाईँको चाहिँ अनिश्चितकालीन बन्दै गयो। त्यो कारणले गर्दाखेरि अब हामीले एउटा चाहिँ युवा जत्था तयार पारेर तपाईँको चाहिँ यस्ता तपाईँका जनतालाई चाहिँ अब अझै बृहत्तर तरिकाबाट चाहिँ कसरी जगाउन सकिन्छ, अब राष्ट्र के हो, राष्ट्रियता के हो, यो कुरो कसरी उनीहरूलाई चाहिँ बुझाउन सकिन्छ, चिनाउन सकिन्छ, अब त्यतातिर हामीहरू अडिग भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिलो कुरो नेपाली जनता हो। नेपाली जनतालाई अब कसरी सडकमा ल्याउने वातावरण तयार पार्ने त्यतातिर हामी केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। तब मात्रै समस्याको समाधान हुन्छ। नेपाली जनता जागेर यो सङ्घीय कथित गणतान्त्रिक व्यवस्थालाई अन्त्य नगरुन्जेलसम्म यो अवस्था कायम रहन्छ।
सबैको विचार सबैको कुराहरू चाहिँ सडक आन्दोलनकै भनिन्छ, सडक आन्दोलनै भनिन्छ।
हजुर
अब भदौबाट चाहिँ राप्रपाले पनि अन्य सङ्घ संस्थाले त पहिले नै घोषणा गरिसकेको थियो, जस्तै नेपालका लागि नेपालीले होइन, अनि यो संयुक्त जनआन्दोलन मोर्चाले।
हजुर हजुर हजुर
अब राप्रपाले त आधिकारिक रूपमा काठमाडौँ केन्द्रित आन्दोलन भदौदेखि नै गर्ने भनेर देशैभरि रुलिङ गरेको अवस्था छ।
हजुर हजुर
पत्रकार सम्मेलन गरेर एउटा भव्य कार्यक्रमबीच लाखौँ जनता काठमाडौँ सडकमा ओह्रालेर व्यथिति विसङ्गति, हत्या, हिंसा, बलात्कार र विशेष गरी भ्रष्टाचार विरुद्ध, महँगी विरुद्ध राप्रपा सडकमा आउने आह्वान गरिरहेको छ।
हजुर, यो एकदम राइट कुरा हो, यो आवश्यक भइसक्यो। र अर्को कुरो के भन्दाखेरि अहिलेको हाम्रो आवश्यकता के हो त भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यी झुन्ड मुन्ड यी मुसुन्ड जति पनि छन् नि, तपाईँको कोही साई युवा शक्ति नेपाल भनेको छ, कोही साई शक्ति नेपाल भनेको छ, कोही वीर गोर्खाली भनेको छ, कोही तपाईँको चाहिँ सनातन के भनेको छ, यस्ता प्रकारका तपाईँको तथाकथित झन्डुबामहरू अब एक ठाउँमा आउनु पर्यो। होइन भने झन्डुबाम भन्छु म, जबसम्म यिनीहरू राष्ट्रिय तपाईँको चाहिँ राजनीतिमा केन्द्रित भएर अबको राष्ट्रिय आन्दोलनको नेतृत्व गर्ने यिनीहरू आउँदैनन्, यिनीहरू झन्डुबाम हुन् है। यिनीहरूले के गरिरहेछन् त भनेर भन्दाखेरि यी त गणतन्त्रवादीभन्दा ठुलो अपराधी देखिए नि त अहिलेको अवस्थामा त। राष्ट्रलाई निकास दिन भनेर निस्किने, अनि तपाईँको चाहिँ अब कसरी निकास दिन सकिन्छ त, अबको त्यो फराकिलो बाटो के हो, त्यतातिर चाहिँ तपाईँको ध्यान केन्द्रित नगर्ने, मै हो भनेर अहमताको भावनाबाट तपाईँको चाहिँ
होइन, हिजो सडक आन्दोलनमा राप्रपा आएन भन्थे, अब आधिकारिक रूपले अघिल्लो महिना पनि एक महिनै सडक आन्दोलन घोषणा गरेर त्यो पुरा गर्यो राप्रपाले।
हजुर हजुर
अब फेरि पनि भदौबाट चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्छु भनेछ भनेपछि ती तमाम जसले सडकमा राप्रपा आएन भन्थे, लिङ्गदेनलाई गाली गर्थे, ती शक्तिहरू चाहिँ अब के हेर्छन् त?
हजुर हजुर,
उनीहरूलाई अब जनताले कसरी हेर्छन् त? यदि सडकमा आएनन्, साथ दिएनन् भने त
होइन, हिजो नेतृत्व गर्ने तपाईँका सङ्गठनका साथीहरूले अहिले के गरिरहेछन् त भनेर भन्दाखेरि कमल थापा र राजेन्द्र लिङ्गदेनलाई तपाईँको चाहिँ यो जोगाउने अथवा नाङ्लोमा के गर्छन् तपाईँको चाहिँ चामल केलाउँछन् नि, त्यसरी निफन्ने केलाउने काम गरिरहेछन्।
जुदाउने काम गरिरहेछन्, जुदाउने। ए
राजेन्द्र लिङ्गदेनभन्दा कमल थापा ठिक, कमल थापाभन्दा राजेन्द्र लिङ्गदेन ठिक, यो प्रकारको यिनीहरूको चाहिँ हिजो राजनीति गरेर हिँडेका मान्छेहरू आज विश्लेषकको भूमिकामा छन् क्या। त्यो तरिकाबाट राष्ट्र संस्था पुनर्स्थापना हुँदैन। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरेर साथ दिएर तपाईँको चाहिँ एकताबद्ध भएर गरेको अवस्थामा त्यो हामी त्यो बाटोमा अब हामी गयौँ भने
यो निकोलमा यहाँ कसरी पुग्नुभयो? जस्तै देखिएको शक्तिमा जनताले पत्याएको नेतामा राजेन्द्र लिङ्गदेन छन्, उनले नेतृत्व गरिसकेपछि पुरानो नेतृत्व हुँदाखेरि यहाँ पनि राप्रपाको विरोध गर्दै हिँड्नुहुन्थ्यो है।
हजुर हजुर, म कमल थापा नेतृत्वको विरोधी नै हो, कहिले पनि मैले भोट हालिनँ हेर्नुहोस्।
त जब नयाँ नेतृत्व नयाँ पुस्तालाई राप्रपाका युवाहरूले जिताइसकेपछि तपाईँ लगायतका देशैभरिबाट एउटा माहौल बन्यो, त्यसपछि राप्रपालाई बलियो बनाउनुपर्छ भन्ने यहाँले निष्कर्ष दिनुभयो।
हजुर हजुर हजुर, त्यो डेफिनेटली, किनभने लिङ्गदेन एउटा चाहिँ तपाईँको चाहिँ के भन्ने, उहाँ एउटा चाहिँ निष्पक्षता भन्ने कि अथवा चाहिँ कुनै पनि प्रकारको दाग नलागेको व्यक्ति, राजनीतिक भिजन भएको व्यक्ति, सबैले विश्वास गर्न लायक एउटा पात्रको रूपमा चाहिँ उहाँ चाहिँ अहिले उदयमान भइरहँदाखेरि चाहिँ अब हामीहरूले चाहिँ उहाँलाई साथ दिनुको विकल्प छैन जस्तो लाग्छ मलाई।
अधिकारीजी, तपाईँको निकै आग्रहपछि आज तपाईँसँग संवाद गर्ने समय मिल्यो, मिलाउने कोसिस गऱ्यौँ।
हजुर सर, हजुर
तपाईँ आइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर,
तपाईँले पनि वीर गोर्खाली परिवारलाई धन्यवाद दिनु होला है।
एकदमै मेरो चाहिँ मनैदेखि धन्यवाद छ है सम्पूर्ण यो टिमलाई।
ल तपाईँ भन्नुहोस्, के भन्न चाहनुहुन्छ? देशलाई सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड बनाउँछु भन्थे यो नेताहरूले, कहाँ पुर्यायो?
हजुर, देश तपाईँको एकदमै संवेदनशील अवस्थामा, एकदम सङ्कटग्रस्त अवस्थामा छ हेर्नु होइन। हामीले तपाईँको चाहिँ अहिले यो जुन हामी यो टिम छ, जति पनि अहिले टिमहरू हुनुहुन्छ उहाँहरू सबै अहिले व्यवस्था परिवर्तनमा लागेका छौँ। तर तपाईँको व्यवस्थाको लागि व्यवस्था परिवर्तन, परिवर्तनको लागि परिवर्तन हामीले गरिरहौँ नि, हाम्रो त पटक पटक परिवर्तन नै गरेर आएको हो नि, 7-8 वटा त संविधान नै बनिसक्यो नि। तर फेरि पनि किन परिवर्तन खोज्यो त हामीले? यो तपाईँले भन्दाखेरि त अलिक अस्वाभाविक लाग्छ नि मान्छेलाई, यसले परिवर्तन किन खोज्यो त, यिनीहरू तपाईँको सडक आन्दोलनमा किन आयो त होइन? यो कुरा तपाईँको सम्पूर्ण राजनीतिक दलका नेता, कार्यकर्ता, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण कर्मचारीहरूले बुझ्नुपर्छ क्या। हामीले तपाईँ अनावश्यक तपाईँ यो कुनै एउटा चाहिँ भनौँ सङ्गठनको हिजोको तपाईँको चाहिँ राजाको पैसा अथवा चाहिँ कतैबाट आएर चलेको पैसाले यिनीहरू चलिरहेको छ भन्ने कुनै पनि आरोप, कुनै किसिमको आरोप पनि हामीलाई आइरहेको छ, तर त्यो बिल्कुल होइन। हेर्नुहोस्, हामी विशुद्ध रूपमा यो राष्ट्र राष्ट्रियता के हो होइन, राष्ट्रको तपाईँको चाहिँ पृष्ठभूमि र परिवेश सुहाउँदो र राष्ट्रिय अनुकूलता, राजनीतिक राष्ट्रको अनुकूल राजनीतिक अनुकूलता के हो त, त्यो बुझेर हामी लागेका छौँ। हेर्नुहोस्, जुन हिसाबले तपाईँको चाहिँ यो व्यवस्था परिवर्तन भयो,
तपाईँ केमा लाग्नुभएको छ अहिले? कुन संस्थामा आबद्ध हुनुहुन्छ?
म अहिले तपाईँको वास्तवमा भन्नुपर्दा म स्वतन्त्र नै हो होइन, तर पनि मलाई अहिलेको अवस्थामा चाहिँ राजेन्द्र लिङ्गदेन नेतृत्व राप्रपा र तपाईँको हाम्रो चाहिँ अब जुन यो राज संस्था यो प्रति चाहिँ म एकदमै तपाईँको चाहिँ आशावादी छु, विश्वास छु।
किन तपाईँलाई यस्तो लाग्यो? राज संस्था किन अहिले बोक्न खोज्नुभयो? गणतन्त्रले देशलाई बनाउन सकेन
एकदम सही प्रश्न गर्नुभयो। राज संस्था किन, यो प्रश्न हरेकले गर्नुपर्छ, हरेकले जान्न चाहनुपर्छ। किनभने तपाईँको राज संस्थाले पनि तपाईँ शासन गरेको हो, त्यो अवस्थामा पनि तपाईँको चाहिँ केही भएको, केही राम्रो नराम्रो कुराहरू भएको थियो होइन। तर राज संस्थाको अवस्थामा कुनै पनि दिनमा यो राष्ट्रको सार्वभौमिकता, अखण्डता र तपाईँको स्वतन्त्रतामाथि कहिले पनि तपाईँको धावा बोल्न दिएन विदेशी शक्तिहरू सामु। एउटा कुरो होइन, राजाले कुनै पनि अवस्था, चाहे तपाईँको चाहिँ राजाले आफ्नो तपाईँको चाहिँ भनौँ न वीरेन्द्रको हत्या कसरी भयो होइन, यो राष्ट्रको नेतृत्व गर्दै गर्दाखेरि राष्ट्रको तपाईँको सार्वभौमिकता जोगाउँदै गर्दाखेरि उसको हत्या भएको हो नि
राजाले? अहिले भनिँदैछ त यो
वीरेन्द्रको हत्या हुनुको कारणै वीरेन्द्रले नागरिकता नदिएको कारणले होइन।
यो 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 नागरिकता विधेयक रोकेर अनि सोनिया गान्धीलाई तपाईँको
हो
हो
पशुपति प्रवेश निर्देश गरेपछि,
57 सालमा।
हो।
निषेध गरेपछि चाहिँ उनीमाथि षड्यन्त्र सुरु गर्यो इन्डियाले।
हो त्यो र तपाईँको चाहिँ
प्लस अर्को टिबेट वारमा पनि हो, टिबेट वार भएर पनि हो।
राज संस्थाको मैले वकालत गर्नु भनेको
चाइनाबाट हतियार लिएर आउने जुन गरे त्यसपछि उनीहरू चिडिएको थियो भन्ने कुरा रहेछ।
हो,
त्यो त विभिन्न किसिमको अहिले तपाईँको चाहिँ यो यस्तो राजा मूर्ति बेचेर हत्या, दाजुभाइको दाइको हत्या गरेर यो कुरा गर्छ क्या। तर यो कुरा तपाईँको त ठिकै छ, गरेको रहेछ त। अहिले तपाईँको चाहिँ राजा ज्ञानेन्द्र त एक्लै हुनुहुन्छ नि त, को छ उहाँको पछि, उहाँलाई कारबाही गरेर देखाउनु न एउटा कुरो उहाँ चुनौती दिन्छु है। अर्को कुरो भनेको यो अवस्थामा हामीले तपाईँको चाहिँ त्यतापट्टि जानुपर्ने आवश्यक म देख्दैन, किनभने राष्ट्र र राष्ट्रियताको सवाल छ क्या यहाँ होइन।
यी दलालहरूसँग राजाको तुलना नगर्दै ठिक होला बरु होइन।
किन भन्दाखेरि तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ राजनीतिक र राजनीति भू राजनीतिक संवेदनशीलता यसलाई हेर्नुपर्छ होइन। किन तपाईँको चाहिँ भीमकाय दुई राष्ट्रहरूको बिचमा तपाईँको जुन अहिले चाहिँ नेपाल छ नि, यो नेपालमा एउटा दरिलो संस्था, त्यो पनि एकतन्त्रीय शासन नभइकन यो राष्ट्रको अस्तित्व रहेछ भने म तपाईँको चाहिँ यहीँ फाँसी लाएर मर्न चाहन्छु, म मर्छु होइन। आज तपाईँको के छ भने 2030 सालभित्रमा आज नेपालले पूर्ण रूपमा आफ्नो अस्तित्व जो गुमाउँदैछ, यति कुरा याद गर्नु, लेखेर राख्नुहोस् होइन। त्यसैले गर्दा यी तपाईँको लेन्डुबेहरूले आज तपाईँको नागरिकता विधेयक हेर्नुहोस् त, यस्तो काहीँ हुन्छ? भारतको त्यत्रो जनसङ्ख्या, तपाईँ काली लाग्दो भयङ्कर जनसङ्ख्याको राष्ट्र त्यो देश, त्यसमा पनि हामीसँग तपाईँको चाहिँ सीमा, तपाईँको खुल्ला सिमाना होइन, रोटीबेटी दुनियाँ दिमाना के के सम्बन्ध जोड्यो तपाईँको चाहिँ।
यो देशमा जे गरे नि हुन्छ यिनीहरू।
अहिले भारतले किन 1% मात्रै जनसङ्ख्या तपाईँको नेपालको नागरिकता बनाउन दिन सक्यो भने, छिराउन सक्यो भने भोलि तपाईँ यो राष्ट्र पुरै तपाईँको चाहिँ भारतले हस्तक्षेप गर्न सक्छ नि, सक्दैन।
हो,
अनि यो सामान्य कुरो छ, यो नागरिकताको विषय, अधिकारको विषय, एउटा छोरीले तपाईँको अधिकार दिन नसक्ने नेपालले तपाईँ बुहारीले अधिकार दिने यत्रो हतार, यो भनेको के यिनीहरूले त राष्ट्र बेच्न खोजेको होइन। त्यस कारण हेर्नुहोस्, यो म दावाको साथ भन्छु, जुन अहिले तपाईँको सेरे, प्रचण्डे, माकुने, केपी ओली, झलनाथ, उपेन्द्र यादव, महन्त, यी व्यक्तिहरूले अब चाहेर पनि कुनै पनि अवस्था चाहेर पनि यो राष्ट्रको अब म समृद्ध गर्छु, यो राष्ट्रलाई विकास गर्छु र जनताको तपाईँको चाहिँ यो सार्वभौमिकता जोगाउँछु, यो राष्ट्रको सार्वभौमिकता जोगाउँछु भने चाहेर पनि सक्दैन। किनभने यिनीहरू भारत, युरोपियन युनियन र तपाईँको चाहिँ अमेरिकाको चङ्गुलमा फसिसक्यो।
अमेरिका।
हेर्नुहोस्, 100% यो फसिसक्यो।
हजुर,
चाहेर पनि यो राष्ट्रको सार्वभौमिकता जोगाउँछु, यो अखण्डतालाई जोगाउँछु भने चाहेर पनि सक्दैन क्या।
त्यसले गर्दा यो अवस्थामा हामी अनि यिनीहरूको उम्किने एउटा उपाय यिनीहरूले खोजिरहेको छ हेर्नुहोस् होइन। यिनीहरूले केही समयपछि हेर्नुहोस्, यिनीहरू आर्थिक मन्दी किन सुरु हुँदैछ, आर्थिक सङ्कट किन यस्तो पैदा हुन्छ भने यिनीहरू पैसा त आइरहेछ नि, विदेशीबाट तपाईँको रेमिटेन्स त्यतिकै आइरहेछ होइन, पैसा छापेको छापेको छ, पैसा कसरी कम भयो?
हजुर।
किनभने तपाईँको यिनीहरूले चाहिँ पैसा तपाईँ डलरमा कन्भर्ट डलरमा साटेर त विदेशमा राखिसक्यो। अब विदेशमा जाने तपाईँको यिनीहरूको चान्स
नेपालमा भएको पैसा पनि घर घरमा लगेर त्यहाँ ट्याङ्की पानी ट्याङ्कीमा राखिसक्यो।
राखिसक्यो भने डलरमा त्यो पनि साटेर तपाईँको विदेशी मुद्राको कोष सञ्चित किन घट्यो त?
यहाँको कुराले स्पष्ट के भयो भने नेपालका नेताहरूले जानै बुझी नेपाली जनतालाई जुन जुन बाटोबाट दुःख दिन सकिन्छ त्यो त्यो बाटोबाट दुःख दिइरहेछन्।
दुःख दिइरहेछ यिनीहरूलाई यो
यो अहिले आर्थिक मन्दी पनि कुरा त्यही हो, महँगी पनि त्यही हो, नागरिकता विधेयक पनि त्यही हो, एमसिसी पनि त्यही हो, एसपीपी पनि त्यही हो।
त्यही हो, त्यही हो, 100% त्यही हो। अहिले तपाईँले हेर्नुहोस्, गगन थापाले के भनेको थिए, चार पाटे मोडेर तपाईँको चाहिँ थानकोट कटाओस् रे। थानकोट होइन, यिनलाई अब तपाईँ अन्टार्क्टिका महाद्वीपमा लगेर छोड्छौँ हामी, अब यति कुरो लेखेर आएको र शेरबहादुरले हिजो तपाईँको चाहिँ छोडिदिन्छ, यति कुरो लेखेर आउनु, यो राष्ट्रै रहेन भने हामीलाई के मतलब, हामीले ज्यानको माया छैन सर।
अन्टार्क्टिका महाद्वीपमा छोड्नुहुन्छ।
मैले वास्तवमै भन्दैछु, मलाई माया छैन। किन माया? म तपाईँ काम गर्दै गर्दा, म पैसा कमाउँदै गर्दा तपाईँको चाहिँ म चाहिँ एउटा भनौँ न रोजगार हुँदै गर्दा म छोडेर आएको। किनभने तपाईँको यदि राष्ट्रै रहेन भने मलाई पैसाको के खाँचो?
ए कहाँ रोजगार गर्दै हुन्थ्यो यहाँले?
म तपाईँ दिल्लीमा काम गर्दै थिएँ।
दिल्लीमा काम गर्दै हुन्थ्यो, त्यो छोडेर राजनीति मार्फत चाहिँ अब देशमा परिवर्तन ल्याउँछु, गद्दारहरूलाई कारवाही गर्छु भनेर आउनुभयो, जनतालाई जगाउँछु भनेर आउनुभयो,
एकदमै म राजनीति भन्दा पनि म तपाईँको खबरदारी गर्छु, सुसूचित गर्छु होइन, सूचित गर्छु र म यहाँ पनि आफू आत्मनिर्भर हुन्छु।
जनतालाई चाहिँ जगाउनु पऱ्यो क्या, यहाँ त जनतै भेडो छ नि त।
म झोला बोकेर म कुनै पनि राजनीतिक दलको म हिँडेको छैन, सदस्य छु म, एकदमै म आफ्नै देशमा गर्छु, चाहे जस्तो सुकै अवस्था होस्।
आत्मनिर्भर हुन्छु भनेपछि यहाँ केही गर्न चाहनुहुन्छ तपाईँ।
म तपाईँको चाहिँ आफ्नो लागि म अहिले थोरै भए पनि आफ्नो लागि म आफै गर्छु। म आजसम्म तपाईँको चाहिँ जुन अवस्था छु म आफ्नो लागि नै म हिँड्न छु, मैले कसैको
भनेपछि यो युवाहरूको जुन आक्रोश छ नि, यो आक्रोशमा म अरुणजी कहाँ गएर एकैचोटि सबैलाई यो प्रश्न पनि मैले गर्न चाहेँ।
हजुर
यो व्यतिथि विसङ्गति, यो एमसिसी एसपीपी हुँदै नागरिकता विधेयक आँखाको अगाडि एउटा 18-20 वर्ष केटाले देख्यो, 15 वर्षको थियो होला त्यो केटाहरू, हुँदाहुँदै अहिले 18-20 वर्ष भए। त्यस कारणले प्रधानमन्त्रीलाई हिजो बहिष्कार गर्नलाई एमसिसीका मतियार शेरबहादुर देउबा मुर्दाबाद भन्दै युवाहरू चाहिँ तपाईँको हमलै गर्न गएको जस्तो देखियो। शान्तिपूर्ण भनौँ वा जसरी भनौँ, विरोध चाहिँ एउटा सशक्त विरोध थियो। ती युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ती खबरदारी गर्ने ती हाम्रा अर्जुन पौडेल भाइ, सोम शर्मा र हाम्रो विप्लव खड्का भाइलाई चाहिँ म सल्युट गर्छु एकचोटि होइन।
सोम शर्मा,
तपाईँहरूको साथमा हामी पनि छौँ होइन। तपाईँहरू जस्तो आगो बलेर बसिरहेको युवाहरू यहाँ छन् क्या होइन। यस्ता यो आगो बलिरहेको युवाहरूले भोलि चाहिँ यिनीहरूलाई के गर्छन् होला क्या, यी दलालहरूलाई साँच्चीकै नै। यो त सानो एउटा झड्का मात्रै दिएको हाम्रो भाइहरूले यी दलालहरूलाई नि,
त्यही त, तपाईँ सडकमा सशक्त रूपले सधैँ आइराख्नुहुन्थ्यो अरुणजी, त्यो ठाउँमा म किन पुगिनँ भन्ने लागेन तपाईँलाई?
यी दलालहरूलाई म किन पुगिनँ होइन, ठिकै छ जो पुगे पनि हाम्रै एउटा साथीभाइहरू मार्फत होइन, म नै गरेर गर्नुपर्छ। म पनि भेट्यो भने त त्यही हो यिनीहरूलाई, मैले भेट्यो भने म एक्लै पनि गएको थिएँ बालुवाटारमा छेक्नलाई शेरबहादुर, तर त्यो दिन आएन, हामी दुईजना थियौँ होइन, आएन।
हो, हजुर,
हामीलाई त्यो धेरै सङ्ख्या चाहिँदैन क्या, हामी झोले होइन, म बालुवाटारै छेक्न गएको हो शेरबहादुर देउवालाई, बुझ्नुभयो नि, दुईजना मात्रै थियौँ हामी, तर आएन, त्यो सवारी भएन उसको होइन।
ए ए ए
अनि यस्ता यो यिनीहरूसँग डराएर नेपालको सेक्युरिटीदेखि लिएर के चाहिँ पायो त होइन, मैले त्यो भने क्या यिनीहरूले क्या, अब यो यिनीहरूको सेक्युरिटी
भनेपछि त्यो भाइहरूले जे गरे नेताहरूलाई त्यो खबरदारी गर्ने तरिका सही लाग्यो।
एकदम सही हो, उनीहरूले जनताको आवाज बोलेको हो, उनीहरूले हामी जस्तो युवाहरूको आवाज बोलेको हो उनीहरूले होइन र।
त्यसमा दुई मात्रै छैन नि सर, दुई मात्रै छैन, एकदम राइट गरेको।
हजुर,
यहाँ त्यहाँ अरू झोलेहरू त सब चुप लाएर तमासा हेरेर बसिरहेको थियो नि होइन त, अरू त सब त्यो सेरेको कार्यकर्ताहरू त हो नि त्यहाँ।
बाँकी सबै त्यो पानी शरीरमा पानी भएका रहेछन्, रगत भएका त त्यही तिनवटा युवा थिए।
रगत भए त्यही तिनवटा युवाहरू मात्रै थियो। प्लस अब उनीहरूले त्यो गरेको उनीहरूभित्र आगो छ नि त, उनीहरूलाई आफ्नो देशको माया छ। तपाईँले अघि भन्नु पनि देशको माया हामी जस्तो युवाहरूलाई छ क्या, हामी जस्तो युवाहरूलाई शरणार्थी बनाइदिएछ क्या। हाम्रो भोलिको भविष्यलाई चाहिँ यहाँनिर अझै हामीले भन्दा पनि चरम यातना दुःख पाउँदैछन् क्या तिनीहरूले क्या।
त्यही त, उनलाई त्यहाँ हिजो मुख थुनेर समातेर बोल्न पनि नदिएर लग्यो।
मुख थुनेर घिसार्दै लतार्दै के हो त यो?
के भन्न चाहनुहुन्छ?
हिजो बोल्नलाई लिएर आएको सिस्टम भने होइन त। एउटा प्रधानमन्त्री जस्तो पदमा त्यहाँनिर ओइ के भएछ, त्यो युवाले किन त्यस्तो गरेको, छोडिदेऊ त्यसलाई, धरपकड नगर होइन, म सुन्छु भनेर त उसले सुन्नु पर्थ्यो नि त।
बोल्न दे, बोल्न दे, म त्यसको कुरा सुन्छु। जनताको नेता भएको त त्यो भन्नु पर्थ्यो नि।
त्यो हो त तरिका शेरबहादुर देउवाको, यो प्रधानमन्त्रीहरूको, यो मन्त्रीहरूको कस्तो हुन्छ तरिका यहीँ छ त। यी एउटा ऋषि धमलाको समय यस्ता यस्ताहरू हुन्छन् क्या
झगडा गर्छन्।
नेताहरू, काङ्ग्रेस कम्युनिस्ट यिनीहरू देश बनाउन हिँडेका क्या, यिनीहरूले त जनताको उसो काम गर्छ। हामीलाई यस्तो देख्दा रिस उठ्छ क्या, कस्ता कस्तालाई चुनेर पठाउँछौँ हामीले होइन
यिनीहरू त नेतै होइन नि,
होइन। यिनीहरू यस्ताहरूले चाहिँ, यस्ताहरूलाई हामीले पठाएको छौँ क्या, काङ्ग्रेस कम्युनिस्ट भनेर क्या, मार्क्स लेनिन गान्धी पुजेर बसिरहेछन् यस्ता चोरहरू, यिनीहरूको नाममा बजाएर खाइरहेछन् क्या यिनीहरूले क्या, बुझ्नुभयो नि होइन?
ल ल ठिकै छ, ठिकै छ। अब यिनीहरू त
अनि जे गरे ती हाम्रो भाइहरूले के गरे त, हामीलाई यस्तो देख्दा देख्दा वाक्क दिक्क प्याक्क भइसक्यो हो। जहिले अन्याय अत्याचार भ्रष्टाचार बलात्कार बाहेक के दियो त?
अब हरेक ठाउँ नेताहरू अब नेता हिजोको म्यासेजले नेताहरूलाई अब हरेक ठाउँ गएर चाहिँ स्वतन्त्र रूपले बोल्नलाई डराउने भयो गद्दार नेताहरू।
यही हो विकास होइन, यही हो विकास। यस्तै त हो नि। अब यिनीहरूलाई त अझ योभन्दा नि चर्को श्रीलङ्कामा छ नि, श्रीलङ्कामा के हालत गरेको छ क्या। यो त सुरुवात झिल्को मात्रै हो क्या, आगोको झिल्को।
यो झिल्को अब श्रीलङ्काको हालत हुन्छ नेताहरूको।
यो मसाल, यो राको जल्दै गए पछाडि मसाल बल्छ नि, अनि त्यस पछाडि राजापक्षको के भएको थियो त्यहाँ, नातावाद कृपावाद सबै होइन, यिनीहरूका अहिले यही छन् नि सबै ज्वाइँ छोरी चेला सबै के के भन्छ नि यिनीहरू। जनताको लागि के छ त? हामी त रियल जनता हो क्या। यी तपाईँलाई भेट्नलाई यहाँनिर आउनुको कारण तपाईँसँग कुरा राख्न हामी कुनै झल्को मात्रै हो।
भनेपछि ती नेताहरूको सुन्नुहोस् न, यो हिजोको घटना झल्को मात्रै हो, अब श्रीलङ्काको हालत हुन्छ।
श्रीलङ्काको हालत हुने गर्छन् हेर्नु, हालत आए पछाडि गर्न रेडी हुनु पनि पर्छ हेर्नु।
त्यो गर्छ नेपाली जनताले त्यत्रो। भनेपछि गद्दार नेताहरू अब डराउनु पर्यो।
नेपाली जनताहरूलाई छोड्दैनन् क्या नेपाली जनताहरू होइन, सहेरै बसिरहेछन्, ठिक छ यिनीहरूले यस्तो गरिरहेछन्, तर जुन दिन यो देशमा चाहिँ अब अति नै हुन्छ नि, क्राइसिस नै भएर पैसै भएर पनि खान नपाउने दिन आउँछ नि, त्यो हुनुपर्छ क्या।
आज विप्लव तपाईँको अर्जुन, आज विप्लव सोम शर्मा र अर्जुन भएको ठाउँमा भोलि अरुण रोका पनि हुनसक्छ।
अब डेफिनेटली हुनसक्छ नि, त्यो त 100% स्योर हो नि। म जस्ता लाखौँ करोडौँ युवाहरू चाहिँ आगो भएर बसिरहेछन् क्या, यिनीहरूलाई कहिले घिसार्छन्, त्यो घिसार्ने प्रतिनिधित्व कहाँ छ भनेर उनीहरू खोजिरहेछन् क्या। यी दलालहरूलाई त सिद्धाउनै पर्छ हेर्नु, यो यिनीहरूलाई त्यो म सजाय दिन्छु, यिनीहरूलाई सजाय जनताले दिने हो।
देश र जनतालाई दुःख, यो आक्रोश भनेको देश र जनतालाई दुःख दिएकै भरमा हो है।
अनि के चाहिँ पायो त भने यत्रो व्यवस्था लिएर आयो, बोल्न नदिएर थुनेर आएछ। एउटा मैले भने त अहिले पनि प्रधानमन्त्रीले त त्यो के भयो त्यो युवाहरूलाई, उनीहरूले किन त्यो म सुन्छु भन्नु पऱ्यो नि त, यो हो नि त लोकतन्त्र गणतन्त्र भने त।
बोल्न दे, म त्यसको कुरा सुन्छु।
उसलाई त्यो थुनेर लचार पचार गर्दै भकुर्दै ध्यानमा हालेर लगेर कोचेर जेल अनि त्यसमा पनि काङ्ग्रेसका झोलेहरू कतिले बोलिरहेको थिए क्या, होइन कतिले के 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 भनिरहेको रहेछन्, तर उनीहरू राष्ट्रवादी मान्छेहरू हुन् क्या, उनीहरू सच्चा हुन् देशको लागि भनेर।
अझ जेल हाल्ने कुरा थियो, आन्दोलन चर्किने भन्ने डरले आज छोडिदियो, नछोड भनेर।
उनीहरू हिजो पनि सडकमै थिए होइन, आज पनि सडकमै छन्।
एमसिसी पनि
सडक हुँदै अब चाहिँ जहाँ जहाँ कार्यक्रम हुन्छ हामीले जानकारी पाएअनुसार हामी चाहिँ भ्रष्टाचारी दलाल देशद्रोही दलालहरूलाई अब हामीले छोड्दैनौँ क्या, भनेर हामीलाई चाहिँदैन भने हामी दुईजना पनि हामीलाई हुन्छ।
छोड्दैन है। हस् अरुणजी, म तपाईँका फेरि आएँ। रोयल राजाजी के भन्न चाहनुहुन्छ?
होइन, अब
ती भाइहरूको क्रान्तिकारी कदमलाई त्यो के त्यो चाल्नुपर्ने कदम थियो, त्यो सबै थियो थिएन, त्यो कतिको जायज छ छैन, वा जनआक्रोश युवाहरूको आक्रोशलाई तपाईँको सलाम छ, के छ?
होइन, मेरो त 100मा 100% सलाम छ भाइहरूलाई होइन।
हजुर।
किनभने यो कसैले पनि गर्न नसकेका, मानौँ न त्यो विप्लव भनेको चाहिँ तपाईँको चाहिँ एउटा प्रतिपक्षको रूपमा अथवा चाहिँ एउटा चाहिँ क्रान्तिकारीको रूपमा आफूलाई चाहिँ देशलाई माया गर्ने सच्चा क्रान्तिकारी भनेको छैन विप्लवले। यदि सच्चा क्रान्तिकारी हो भने विप्लव जस्तो एउटा शक्तिले त गर्न नसकेको काम त्यो तिनवटा भाइहरूले गरेर देखाइदियो नि त होइन। भनेपछि त हामीहरूलाई त अब त को कस्तो रहेछ भनेर चिन्ने अवसर पनि हो यो। र अब देशमा के आवश्यक छ, युवाहरूले चाहिँ एउटा सानो झिल्को चाहिँ तपाईँको चाहिँ उठाएका छन्। अब यो झिल्कोलाई कसरी एउटा चाहिँ आगोको रूप दिने भन्ने पनि एउटा यसबाट चाहिँ हामीहरूले मूल्याङ्कन गर्न सक्छौँ। त्यो कसरी दिने भन्ने अबको हाम्रो बहस हुनुपर्छ क्या। भनेको अब यिनीहरूलाई गएर चाहिँ अब हातमा जे छ त्यो प्रहार गर्ने हो। अब यिनीहरूलाई कहाँ छोडेर हुन्छ, यिनीहरूलाई त हातमा जे छ त्यसले तपाईँको चाहिँ प्रहार गर्ने र लडाइदिने हो। अब यस्ता कुलङ्गार नेपाल आमाका चाहिँ तपाईँका चाहिँ यस्ता चाहिँ नाजायज सन्तानहरूलाई पालेर हामीहरूले चाहिँ यो गणतन्त्रमा चाहिँ यिनीहरूलाई राजा बनाएर पालिदिनु पर्ने, हामीहरूले यी लुटेराहरूलाई चाहिँ हामीले पालिदिइराख्नु पर्ने, जिउजिउकार गरिदिइराख्नु पर्ने जहिले पनि यिनीहरूको।
यिनीहरू दैत्य दानवहरूलाई
अनि म त यहाँ के पनि भन्छु भने आफूलाई काङ्ग्रेस कम्युनिस्ट भन्ने साथीहरूलाई
उनीहरूका कार्यकर्ताहरू काङ्ग्रेस एमाले माओवादी कार्यकर्ताहरू त आफ्नो नेतालाई भगवान सर मान्छन् त फेरि।
होइन, भगवान् त अब यस्तो नि, अब मन्दिरमा भगवान् छैनन् भन्ने धारणा पलाइसकेको छ नि त यो क्रान्तिकारी सच्चा क्रान्तिकारीहरूको दिमागमा त होइन होइन।
हजुर।
त्यो भएपछि के हुन्छ त, त्यो त अधोगतिको त पराकाष्ठा हो क्या त्यो। भनेको यस्ता तथाकथित कम्युनिस्टहरूलाई म के भन्छु, नेपाली काङ्ग्रेस तपाईँको चाहिँ कम्युनिस्ट, यहाँ आफूलाई काङ्ग्रेस र कम्युनिस्ट भन्नेहरूले अब बेलैमा बुझौँ, बेलैमा बुझ्ने समय भयो क्या।
कम्युनिस्ट नभन कमाउनिस्ट, कमाउनिस्ट,
अब पनि यदि नबुझ्ने आफ्ना तपाईँका चाहिँ ती के भन्ने तिनीहरू ती विदेशीका गोटीहरूलाई तपाईँको चाहिँ भगवान् मानेर पूजा गर्ने यो प्रकारका गतिविधिहरू नेपाली जनताबाट भइरह्यो भने यो देश रहँदैन।
यिनीहरू सबै एउटै हो, एउटै हो।
पूजा गर्नुपर्ने व्यक्तिहरूको पूजा नगर्ने, अघि उहाँले भन्नुभयो नि तपाईँको चाहिँ माओ सेतुङ को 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 यो दुनियाँ दिवाना, यिनीहरूले नेपाललाई के गरेको छ भन्नु न। हाम्रो पृथ्वीनारायण शाहको शालिग भत्काउने होइन, महेन्द्रको शालिग भत्काउने, तपाईँको चाहिँ दुई ठुला तपाईँका चाहिँ माओ सेतुङ र नेहरूको बिचमा पनि लडेर यो मुलुकको अस्तित्व बचाउने राजा महेन्द्रका योगदानहरूलाई चाहिँ तपाईँको चाहिँ बिर्सिदिने। अनि तपाईँको चाहिँ कार्ल मार्क्स भनेको छ, के भनेको छ, के भनेको छ, आफ्नो छोरोको शालिग बनाउने, प्रचण्ड पुत्रको शालिग के आवश्यक छ?
अनि आफ्नो छोरोको शालिग बनाउने जडियाको होइन, 20 अरब उस गराएछ, गोहीको आँसु झारेको छ।
अब अहिले पछिल्लो समयमा होइन, यहाँ तपाईँको चाहिँ यहाँ के भयो त, यहाँ तपाईँको चाहिँ के भयो त भनेर भन्दा अहिले पछिल्लो समय बालेनले त्यो ऱ्यापरको पनि शालिग बनाउँदैछ क्या
हामी पनि सर्वसाधारण जनता हो क्या, प्रचण्डे मानेको मान्छे हो प्रचण्डलाई कुनै बेला।
हजुर हजुर
है। त्यो ऱ्यापरको शालिग हामीहरूलाई किन चाहियो? हाम्रो संस्कृति हो त्यो, संस्कृति होइन नि
हजुर।
त्यो तपाईँको सोचाइ हो क्या, परिवर्तन भनेको होइन।
हामीहरूलाई त।
तपाईँले अलिकति त्यो ऱ्यापको बारेमा भन्नुभयो, यसलाई चाहिँ म कसरी लिन्छु भने तपाईँले सुन्नु हुँदैन होला, ठिकै छ क्या, तर उसको आफ्नो योगदान उसले छ, उसले समाजलाई जगाइरहेको छ।
हजुर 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 होइन, मैले भन्न खोजेको कुरा के भने
तपाईँले अघि भन्नुभयो नि,
होइन साले
शालिगको विषयमा नि
तपाईँले टुटे फुटे संस्था नि भन्नुभयो नि, वीर गोर्खाली लगायत यावत होइन, वीर गोर्खालीमा सङ्घर्ष गरेको हामीलाई थाहा छ क्या, हामीले कति सङ्घर्ष गर्नु।
हजुर हजुर होइन, हामी यस्तो
सुन्नु, हामी पनि लोयर लेभलको मान्छे होइन, हामीले आजसम्म पनि भनिरहेको छौँ, हो हामी वीर गोर्खालीकै सन्तान हो, ती बाउबाजेले नै हाम्रो देश बनाइदिएको हो, आज पनि हामी वीर गोर्खालीको सन्तान त हो नि। हो, यिनीहरूले चोरचुतिया बनाए, दलाल बनाए, आज यो जनताहरू यस्तो बन्न खोज्छन् होइन।
त्यो भने त्यो कारण के हो भने अब हामीहरूले आफ्नालाई गणतन्त्रवादी नेतालाई होइन क्या, अब हामीले जो चाहिँ राजा चाहिन्छ भनेर हिँडेका मान्छेहरू छन् नि, यिनीहरूलाई खबरदारी गर्न सक्नु पर्यो क्या अब आफैभित्रका मान्छेहरूलाई।
सुन्नु सुन्नु न सुन्नु, तपाईँले अघि त्यो भन्नुभयो होइन, राप्रपामा पनि सुन्नु सुन्नु, मलाई आज चित्त दुखाइ छ क्या, तपाईँले यो कुरा गर्नुभयो। राजेन्द्र लिङ्गदेनले पनि बुझ्नुपर्छ, राजेन्द्र लिङ्गदेनले पनि बुझ्नुपर्छ होइन, राप्रपालाई चाहिँ हामीले कसरी अगाडि बढाउने हो, ती युवाहरूको जमात कहाँ छ होइन, रका एजेन्टहरू बोकेर हिँड्नु भएन क्या।
हजुर राजा आफैले भनेको छ त, सडकमा त्यसै चिच्याएर केही पनि हुँदैन, मान्छेबाट पैसा उठाउने, परिवार पाल्ने, परिवार पाल्ने त्यो प्रकारका गतिविधिहरू देखियो क्या राजावादीमा।
म यो सिधै भनिदिन्छु यो कुरा चाहिँ। ल जाउँ न त, यस्तो सबैजना जाउँ न मिलेर, हामी सबै परिवर्तनकै लागि हिँडे होइन त,
त्यस कारणले मैले के भनेको भने अहिले चाहिँ हामीसँग त मैले मनोज सर अस्ति तपाईँलाई मैले के भने
एकैचोटि जाउँ न यी दलालहरूसँग लड्नलाई, टुक्रा टुक्रा भएर नजाउँ क्या, टुक्रा टुक्रा भएर लड्छन् यहाँ।
हामीसँग हो अब के गर्ने त भनेर भन्दा यस्ता टुक्रा टुक्रा जो झुन्डा मुन्डामा विभाजित छन् नि, यस्ता सङ्गठनहरू अब एक भएर जानु पर्यो नि,
हो, तपाईँले अघि भन्नु भने हो, टुक्रा टुक्रा
एक हुनु पर्यो, सही हो,
पहल गर्नु पर्यो नि,
हो त भन्नु पर्यो नि,
एक हुनु पर्यो।
बुद्धि विवेक लाउनु पर्यो नि।
खै त
म के अरे सर
तपाईँको आशय चाहिँ सबैलाई एक गराउने भन्ने कुरा हो।
हो, उद्देश्य र एजेन्डा एउटै, तर
सबैलाई एक गराउने भन्ने कुरा हो र एक हुनको लागि अब
अन्य सङ्घ संस्था त टुक्रिँदै कमजोर हुँदै गयो, कमजोर हुँदै गयो।
टुक्रा टुक्रा हुँदै गर्ने, अनि त्यो भएर कहाँबाट कसरी
यो के का लागि
अब त्यो सुन्नु
परिवर्तन हुन्छ?
भन्ने प्रश्न क्या
न बाबु, अरू सङ्घ संस्था जस्तै जे जे नाम भनियो त्यो कमजोर हुँदै टुक्रिँदै गयो र त्यही सङ्घ संस्थाहरूको केही कार्यकर्ताहरू अब राप्रपालाई पनि कमजोर बनाउने टुक्रा बनाउने खेलमा लागे भन्न खोजेको उसले।
बुझ्नु पर्यो, बुझ्नु पर्यो।
होइन।
यस्तो हो,
राप्रपाको सुन्नु,
बङ्गलादेशमा सुन्नु न मनोज सर,
यसमा म के भन्न चाहन्छु,
हामीले लिङ्गदेनलाई नमानेको होइन, राजेन्द्र लिङ्गदेनलाई मानेको मान्छे हो क्या, तर उहाँले गर्नुभएको यो व्यवहारले हामीलाई अलिक चित्त बुझिराखेन नि त।
बङ्गलादेशमा कुनै समय 5000वटा सङ्गठन थियो क्या। बङ्गलादेशमा पनि नि यस्तै अवस्था थियो। त्यहाँ तपाईँको चाहिँ मुस्लिमहरूलाई चाहिँ तपाईँको चाहिँ लाखौँ क्रिस्चियनमा परिणत गरिएको थियो बङ्गलादेशमा। त्यहाँ 5000वटा तपाईँको सङ्गठन खोलियो, तपाईँको चाहिँ सङ्गठन थियो है। त्यो क्षतविक्षत अवस्थामा गइसकेको, तपाईँको पश्चिमाको प्रभाव परेर क्रिस्चियनिटी तपाईँको दिन प्रतिदिन वृद्धि भएको थियो। त्यहाँ लाखौँ जनता तपाईँको चाहिँ क्रिस्चियन धर्ममा आस्था राख्ने भइसकेका थिए है बङ्गलादेशमा। तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ कस्तो भइदियो त भनेर भन्दाखेरि फेरि पनि त्यहाँ बङ्गलादेशका चाहिँ तपाईँका सच्चा नागरिकहरूले त्यहाँको लडाइँ जित्न सफल भए क्या। उनीहरूमा राष्ट्रियताको भावना जागृत बन्दै गयो, एकताबद्ध बन्दै गए, नागरिक भावनाहरू चाहिँ तपाईँको चाहिँ एकताबद्ध रूपमा उनीहरू चाहिँ सबलाउन थाले, नागरिक भावनामा एकता ल्याएर है। त्यो भएर चाहिँ आज बङ्गलादेश चाहिँ एउटा चाहिँ स्थायित्व आउनुपर्छ, नआएर कसरी हुन्छ?
अब नेपाल पनि त्यही बाटोमा आउनुपर्छ भन्ने यहाँको भनाइ। यहाँ के भन्न चाहन्छु, जस्तै हिजो त्यो भाइहरूले प्रधानमन्त्रीमाथि जुन एउटा विरोध प्रदर्शन गरे, शान्तिपूर्ण विरोध थियो, हालाकि त्यसलाई प्रधानमन्त्रीले सुन्न चाहेनन् र एमसिसीको मतियार शेरबहादुर देउपा भन्दै गर्दाखेरि हो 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 भनेर सुनिएको थियो। याद छ नि अरुण?
हो,
भनेपछि उहाँले स्वीकारेको जस्तो पनि देखिन्छ त्यो भिडियोबाट। अब यो अवस्थामा त्यहाँ प्रहरीले पनि ती भाइहरूलाई चाहिँ दुर्व्यवहारपूर्ण तरिकाले स्वतन्त्र रूपले बोल्न पनि नदिकन मुख थुनेर लगे। के भन्न चाहनुहुन्छ तपाईँ?
यो भनेको अब पहिलो कुरो त अब त्यो जुन हाम्रो युवाहरूलाई चाहिँ उहाँले धरपकड गर्यो त्यो भनेको त उनीहरू डराएको हो होइन, हाम्रो कुरा सुन्न नचाहने ऊ डराएको हो होइन, फ्ल्यासमा आउँछ भनेर।
छोटो मिठो भनिदिनुहोस् है।
अर्को भने जुन साहस गर्नुभयो नि उहाँको लागि म एकदम सम्मान गर्छु होइन, नमस्कार गर्छु होइन, यत्रो साहस गर्नुभयो त्यो भावना छ नि सम्पूर्ण जनतामा छ क्या। यानि कि तपाईँको काङ्ग्रेस कम्युनिस्टको मनमा पनि तपाईँ यो परिसक्यो क्या होइन। अब हामीले के भने हामी कुनै राजनीतिक परिवर्तन, कुनै नेतालाई गाली गर्ने, कुनै पार्टीले गाली गर्ने भन्दा नि अब जनतामा चाहिँ सुसूचित गराउनु पऱ्यो, जनताले कुरो बुझ्नु, जनताले बुझाउनु पऱ्यो। हामीले काङ्ग्रेस जनताले कुरो बुझिसक्यो होइन, हामी त जनताको माझमा जाने, जनतालाई भन्ने हो के अवस्था हो
जनताले कुरो बुझेपछि त नेताहरूलाई आफै पाखा लगाइहाल्छन्।
जनतालाई थाहा छ
होइन। यो जनताले तपाईँको अझ जस्तो काङ्ग्रेस कम्युनिस्टको तपाईँको चाहिँ उनीहरूले साम दाम दण्डभेद दुनियाँ तपाईँको चाहिँ जागिर तलब दुनियाँ दिएर उनीहरूले पालेर राखेको छ, एउटा सिपाही जस्तो बनाएर राखेको छ कार्यकर्तालाई, कुरो बुझ्नुभयो। त्यसले गर्दा तपाईँ उनीहरू उठ्न सकेको छैन। तर राष्ट्र राष्ट्रियताको सवालमा उनीहरू पनि जागरुक हुने बेला भइसक्यो। भित्री भित्री रूपमा उनीहरू तपाईँको चाहिँ यस्तो गलत गरिरहेको छ है भने उनीहरू मनमा भइसक्यो। तर हामी के भन्छ भने उहाँहरूलाई के भन्छ, अब नडराउनुहोस् तपाईँहरू, आउनुहोस्, अघि बढ्नुहोस्। राष्ट्र राष्ट्रियता नै रहेन भने यो देशै रहेन, तपाईँहरू के गर्नुहुन्छ कमाएर भोलि तपाईँको चाहिँ
तपाईँको, यही हो त।
निकास के हो ल भन्नुहोस् त, सुन्नुहोस् त, तपाईँहरू तिनैजना एकचोटि भन्नुहोस्,
अनि तपाईँको
यो कुरा व्यथिति विसङ्गति सबै कुरो सबैले भन्ने त्यही छ। निकास के हो?
अब निकास भनेको यो राष्ट्र तपाईँको चाहिँ एउटा यो भौगोलिक संवेदनशीलता भएको देश भएको हुनाले एउटा एकतन्त्रे र तपाईँको राजतन्त्र तर निरङ्कुश होइन, होइन, एउटा एकतन्त्र एक दलीय अथवा एकतन्त्रीय राजतन्त्र नै राजा नै चाहिन्छ,
निकास के हो? राष्ट्र प्रमुखको रूपमा राजा अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री।
एउटा शासन मात्र एउटा शासन चाहिन्छ, त्यसले मात्र यो राष्ट्र राष्ट्रियताको चाहिँ थाम्न सक्छ, नत्र सक्दैन। किन भन्दाखेरि राजनीति त यो यसको नेतृत्व भनेको वैकल्पिक रूपमा पनि आइसकेको चाहिँ राप्रपा राजेन्द्र लिङ्गदेन नेतृत्व पार्टीले यसले नै गर्छ यो।
कसले गर्छ त्यसमा?
किनभने तपाईँको चाहिँ आज
किन राजेन्द्र लिङ्गदेनलाई किन जनताले विश्वास गरे?
उहाँ भनेको
निष्पक्ष स्वच्छ छवि भएका नेता भए।
एकदमै त्यसमा पनि उहाँ तपाईँको एउटा चाहिँ राष्ट्रिय राजनीतिमा आएको एउटा जनजातिको छोरो, उहाँ तपाईँको एकदम भुइँ मान्छे, उहाँको तपाईँको चाहिँ व्यक्तित्व एकदम तपाईँको चाहिँ स्वच्छ छवि भएको व्यक्तित्व हो। त्यसले गर्दाखेरि उहाँको त जुन कुरा भिजन छ, उहाँसँग भिजन छ, मिसन छ, डिसिजन छ, तिनवटा कुरा छ होइन। जब तपाईँ हामीसँग भिजन दृश्य भयो, मिसन उद्देश्य भयो, डिसिजन भनेको निर्णय लिने क्षमता नै हुनु पऱ्यो नि, त्यो किसिमको उहाँमा छ। जति पनि सक्दै टुटफुट भएको छ नि।
भनेपछि अब राप्रपालाई नेपाली जनताले विश्वास गर्यो भने देश र जनताले चाहिँ अब तपाईँको सुख पाउँछन्।
आज तपाईँको विश्वास गर्यो होइन, विश्वास गरिसकेको अवस्था थियो, तर के भयो भने विदेशीले अर्को गोटी फाल्यो क्या, त्यो भनेको नयाँ पार्टी दर्ता भएको अवस्था हो।
हो,
जुन अवस्थामा अहिले नयाँ पार्टी एकदमै जुन पार्टी दर्ता तपाईँको देशमा पार्टीको आवश्यकता भएर पार्टी नभएर तपाईँको चाहिँ यो राष्ट्र चाहिँ यस्तो अवस्थामा गएको होइन कि, किनभने उहाँले तपाईँको राष्ट्रवादी शक्ति एक हुँदै गर्दा हिजो तपाईँको रविलाई परेको त्यो केसमा, त्यो मुद्दामा, त्यो मर्डर केसमा ऊ पर्दै गर्दा उसलाई सहयोग गर्ने भनेको राष्ट्रवादी पार्टीहरू, व्यक्ति स्वतन्त्र व्यक्तिहरू नै हो, राष्ट्रवादी व्यक्तिहरू नै हामी नै हो होइन।
ए तपाईँले रवि लामिछानेलाई इङ्गित गर्नुभयो हो?
आज उहाँले त एउटा पार्टी खोल्नुभयो होइन, त्यो गलत हो कि
पार्टी खोलेर फेरि प्रचण्डलाई नै अब तपाईँको समर्थन गर्नुभयो, किनभने सङ्घीयतासँग गणतन्त्र स्वीकार्यो नि त।
गलत हो। अर्को गलत भनेको उहाँले तपाईँको संहिता सुन्नु न, संहिता तपाईँको संहिता गणतन्त्र स्वीकार्नु पहिलो उसको गल्ती हो होइन। होइन ठिक छ, उहाँको स्वतन्त्रता हो भन्ला, तपाईँको चाहिँ ए रविको कोही चाहिँ भनौँ अनुयायीहरूले गाली गर्ला मलाई होइन, त्यो भन्दा नि त मैले भन्नु खोजेको यो अवस्थामा तपाईँको संहिता कुनै पनि हालतमा चाहिँ यो देशमा सुहाउँदै सुहाउँदैन, यो अनुकूल
यस्तो हो
सङ्घीयता खारेजी, गणतन्त्र फाल्नलाई, संवैधानिक राज संस्था ल्याउनलाई राजेन्द्र लिङ्गदेन तपाईँले अबको विकल्प देख्नु भएको छ होइन त?
हुँदै होइन। संहिता भनेको
हस्,
हो एकदम एकदम
बाबा, राजेन्द्र लिङ्गदेनलाई पनि त हामीले त यो निकास दिनको लागि म राजेन्द्र लिङ्गदेनलाई मानिराखेको मान्छे होइन।
धेरै धेरै धन्यवाद। तपाईँको के छ, तपाईँको धारणा के छ अबको बाटो के, निकास के त?
उसलाई एउटा जोस अबको हामीले सोचिराखेको देखिराखेको होइन, एउटा नेताको रूपमा होइन, एउटा स्वच्छ छवि भएको जसले चाहिँ भन्छ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो होइन।
नेताको रूपमा धेरै कुरामा सुधार गरेर जानुपर्छ भने
उसले मेरो सुझाव चाहिँ के छ भने अघि जस्तो उहाँले भन्नुभयो नि होइन, पार्टी पार्टी पार्टी, तर राप्रपा पनि त गणतन्त्रमै टेकेर चुनाव लड्ला हो नि त।
तपाईँको सुझाव के छ उहाँलाई?
यो त रियल कुरा आत्मसात गर्नु पऱ्यो नि त होइन। होइन, दुई तिहाई लिएर आएर राजा लिएर आउँछु भन्नु चाहिँ अनि कहिलेसम्म हो गर्ने? फेरि भोलि अर्को दुई तिहाई आए पछाडि के फालिदिने? मेरो प्रश्न यो पनि हो है फेरि माननीय राजेन्द्र लिङ्गदेनलाई क्या होइन, म समर्थक हो है फेरि, मैले भने होइन। मैले उहाँलाई के भन्छु भने मेरो भावले के भन्छ भने रियल यदि नसामा चाहिँ राजेन्द्र लिङ्गदेन होइन भोटेको छोरो हो होइन, म पनि छेत्रीको छोरो होइन, नसामा चाहिँ होइन पानी बग्नु भएन क्या।
तपाईँको भावले के भन्छ भने सडकमा आइज भनेको,
यो वीर गोर्खालीको छोराहरू हामी सबैको नसामा चाहिँ रगत बग्छ, हामी एउटा सर्वसाधारण नेपाली जनता हो क्या।
रगत बग्नु पर्यो, सडकमा आउनु पर्यो।
मैले सुन्नु न, सुन्नु, अरू यो कुराहरू देखाउनु है फेरि हजुरले देखाउनुपर्छ।
तपाईँको प्रमुख माग भनेको सडकमा आउनु पर्यो।
राप्रपाको मैले धेरै जस्तो मैले भेटेँ क्या त्यहाँनिर, धेरै क्या धेरै एकदम चुमचुम गर्ने होइन, राजेन्द्र लिङ्गदेनै अगाडि पछि छेउछाउमा बसेर उ गर्न खोज्ने, उहाँलाई चाहिँ भ्रममा राख्न खोज्ने होइन। अब हिजोकै त्यही अब बुढाहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ आफू म यङ छु है भनेर मात्र बसेर हुँदैन नि त। मेरो भनाइ यो हो है माननीय राजेन्द्र लिङ्गदेनज्यू, आउनु पर्यो, सडक सङ्घर्ष गर्नु पर्यो क्या। यो सबैलाई झुलाएर भएन, हामीले पनि अब बुझिसकेका छौँ नेपालको राज सडक सङ्घर्ष हो।
पहिलो प्राथमिकता सडक सङ्घर्ष तपाईँको विचारमा।
सडक सङ्घर्षमा आउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि पछाडि खुट्टा नकमाइकन हामी साथ दिन्छौँ।
अरुणजी भदौबाट चरणबद्ध काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गरिसकेको छ, त्यसमा साथ दिनुहुन्छ नि?
म त जहिले पनि राजा भने पछाडि हेर्नु, मैले आजसम्म सबैलाई साथ दिन्छु।
हस् हस्, म हामी आज एपिसोडको अन्तिममा छौँ।
राजालाई भने पछाडि म सबैलाई साथ दिने मान्छे हो, म ज्यान दिएर साथ दिन्छु।
एपिसोडको अन्तिममा रोयल राजाजी,
यी मार्क्स लेनिन गान्धी पुज्नेहरूलाई
हजुर हजुर।
अन्तिम विकल्प के?
त ध्वस्त बनाउनुपर्छ, त्यही हो।
अन्तिम विकल्प त यो देशमा कहिले पनि हुन नसकेको राष्ट्रिय आन्दोलन
राष्ट्रिय आन्दोलनै हो। तपाईँ पनि आन्दोलनकै पक्षमा, किनभने आन्दोलन मार्फतै देशमा ठुला ठुला परिवर्तन भएका छन्, चुनाव मार्फत त्यो भएका छैनन्, असम्भव भयो
पक्षमा छु, किनभने राष्ट्रिय आन्दोलन भएका छन्, चुनाव मार्फत त्यो असम्भवै हो। जस्तो उहाँले 2/3 ल्याएर चाहिँ तपाईँको राजा ल्याउने कुरा भन्नुभयो नि, उहाँको पक्षमा म पनि सहमतै छु, किनभने यो कुरालाई मैले पनि स्वीकार गर्दिनँ र मेरो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ जस्तो यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरामा पनि मेरो थोरै फरक मत चाहिँ छ है, यो विषयमा पनि मेरो थोरै फरक मत छ।
छ है।
यद्यपि अबको बाटो, अबको यात्रा, अबको गन्तव्य भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय आन्दोलनको मुद्दा चर्काएर सम्पूर्ण हामी जस्ता राष्ट्रवादी युवाहरूलाई सडकमा ल्याउन सक्ने त्यो वातावरण बनाउनुपर्छ।
हस् हस्,
यस्तो यस्तो म एउटा पनि लास्टमा भन्न चाहेँ, यी चाहिँ जति पनि काङ्ग्रेस कम्युनिस्ट भन्छन्, यीले के गरेछन्, मार्क्स लेनिन गान्धी पुज्छन् हो। यिनीहरूले त देश ध्वस्त बनाइसक्यो क्या। अब चाहिँ जाग्नुपर्छ हामी सबैजना। अब त हामी साँच्चीकै रियल होइन, यी देशद्रोही दलालहरू भ्रष्टाचारीहरूसँग लड्दैछौँ क्या साँच्चीकै क्या। यिनीहरू त हिजो त हाम्रै दाजुभाइ मारेर आएको हो नि त, अहिले त हामी साँच्चीकै यिनीहरू त करप्टेड रहेछ, यिनीहरू भ्रष्टाचारी रहेछ भनेर हामीलाई थाहा भइसक्यो। यिनीहरू विदेशीको पपेट रहेछ होइन, अमेरिकाको गुलाम रहेछ, भारतको गुलाम रहेछ, चाइनाको गुलाम रहेछ नि त। ए नेपाली जनता हो, यहाँनिरको बौद्धिक विद्वानहरू सबै बिकेको, ठुल्ठुलो मिडियाहरू सबै बिकेको होइन, कान्तिपुरदेखि लिएर इमेज च्यानलदेखि लिएर बारम्बार त्यही भ्रष्टाचारीहरूलाई ल्याएर सोधिरहेको हुन्छ। हेर्नु, गगन थापालाई बारम्बार ल्याएर सोधिरहेको हुन्छ सुरज सिंह ठकुरीले होइन, बारम्बार त्यो राजेन्द्र बानियाले ल्याएर सोधिरहेको हुन्छ प्रचण्डहरूलाई होइन, माकुनेहरूलाई होइन, अनि भूषण दाहालहरूलाई, भूषण दाहालले सोधि, तिनीहरूलाई थाहा छ क्या, they already no क्या, they all are corrupted होइन।
सच्चा राष्ट्रवादी नेताहरूलाई
अनि तर उनीहरूलाई नै बोलाउँछ, उनीहरूलाई सिधिरहेको हुन्छ क्या पत्र, त्यो होइन क्या पत्रकारिता जर्नलिजम भनेको क्या।
तर उनीहरूलाई नै बोलाउँछ, उनीहरूलाई नै प्राथमिकता दिन्छ।
म यहीँबाट भन्न चाहन्छु बिग मिडियाहरूलाई पनि क्या, ए ऋषि धमाला होइन, अब उनीहरूको हामीले देखिरहेको हुन्छ क्या जर्नलिजम के हो, पत्रकारिता के हो क्या। म सर्वसाधारण जनता होइन, यो कुराहरू देखाउनु है, फेरि हजुरले देखाउनु पर्छ नि यो कुरा चाहिँ, एउटा पनि नकाटिकन देखाउनु।
ठिक छ अरुणजी, पक्कै देखाउँछु अरुणजी। हामी एपिसोडको एकदमै अन्तमा छौँ। यहाँको आक्रोश हिजो युवाहरूले प्रधानमन्त्रीलाई देखाइसकेका छन्, भोलि समग्र नेताहरूलाई त्यही देखाउँछन् भनेर नेताहरू डराइसकेको अवस्था छ।
अब त साँच्चीकै दलालहरूसँग लड्ने हो होइन, त्यसको लागि चाहिँ मातृभूमिको सच्चा सपुत हो भने यदि नसामा पानी होइन रगत बग्छ भने चाहिँ हामी जस्तो युवाहरूलाई साथ दिनु होला, जसले यो देशमा चाहिँ सनातन वैदिक धर्मदेखि लिएर हामी राजा पितृकुल धर्म हामी सबै स्थापना गर्छौँ क्या।
पक्कै पक्कै पनि
त्यसको लागि चाहिँ सबैजना घरको त्रिशुल लिएर निस्किनु पऱ्यो क्या।
पक्कै पनि पक्कै
संसारको सबभन्दा पहिलो हतियार हाम्रो त्रिशुलै हो क्या।
पक्कै पनि यहाँहरूको आजको समय महत्त्वपूर्ण समय र संवादको लागि र यहाँहरूले राखेको विचारबाट नेपाली जनताले 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो कार्यक्रम मन पराएर पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। साथमा रहनुहोला। सवाल देशको छ, नयाँ नयाँ युवाहरूको यस्तै जोस जागरिलो आवाज लिएर तपाईँहरूमाझ फेरि पनि आउने नै छौँ। आजको लागि जय नेपाल आमा।
जय नेपाल, जय राष्ट्र।
जय नेपाल।